भलिबल खेलाडी कुन्जन शाही ठकुरी। आज विश्व भलिबल दिवस 2025 का दिनमा हामी निसीखोलामा आएर हामीले अब सानो एउटा कार्यक्रम गर्न पाउँदा हामी धेरै खुसी छौँ, हर्षित छौँ। त्यसो अब भोलिको दिनमा पनि अब यस्तै गरी आगामी दिनहरूमा अब अर्को वर्ष पनि यस्तै गरी हामीले मनाउन पाऊँ हरेक वर्षहरूमा। अनि जस्तै अब हामीहरूलाई अब भलिबल अहिले नेपालमा अब सबैभन्दा भूगोलको हिसाबले गर्दा पनि, भौगोलिक हिसाबले गर्दा पनि भलिबल खेल चाहिँ नेपालको जुनसुकै ठाउँमा खेलिन्छ र प्रख्यात पनि छ नेपालमा। अरू खेलहरूको सन्दर्भमा पनि भलिबल खेल केही हदसम्म बढी नै छ होइन। अनि म चाहिँ अब यही निसीखोला गाउँपालिकामा जन्म भएको खेलाडी, अहिले गण्डकी प्रदेश भलिबल टिमबाट खेल्दैछु। अब यसै गरी भलिबललाई सबैजनाले साथ सपोर्ट गरिदिनु होला।
What's up guys, welcome back to my channel. This is your boy Dipin and welcome to the another vlog of Dipin Kunwar YouTube channel. आज चाहिँ July 7 World Volleyball Day. So with me,
यसको 5 दिनपछि मेरो जन्मदिन फेरि हो।
oh my god, ल दोस्त है ल। अनि दोस्त आज भलिबल दिवसको दिनमा के भन्न चाहनुहुन्छ? यसो दुई शब्द दिनुहोस् न है।
त्यो अहिले नै दिने र?
हजुर हजुर
विश्व भलिबल दिवसको दिनमा आज हामीले सानो छोटो मिठो सानो कार्यक्रम गर्न गइरहेका छौँ। अब विश्व भलिबल दिवसको सबैजना विश्वभरि रहनुभएका भलिबल प्रेमीहरू, भलिबल खेलाडीदेखि लिएर भलिबल प्रेमीहरू सबैजनालाई शुभकामना छ।
हजुर
अरू बाँकी कुराहरू अब हाम्रो अब प्रत्यक्ष कार्यक्रम मार्फत हुन्छ।
हजुर, हस् धन्यवाद। अहिले चाहिँ हामी यो आज विश्व भलिबल दिवसको दिन हामी चाहिँ हाम्रो निसीखोला गाउँपालिका वडा नम्बर 2 मा पर्ने जुक्जा खोलामा आएको छौँ। यहाँनिर देख्न सक्छौँ हामी निसीखोला गाउँपालिका भलिबल टिमको कोच हुनुहुन्छ हरि कुँवर। यहाँ जुक्जा खोलाको यो ग्राउन्डमा आइसकेको छौँ भलिबल खेल मैदानमा। अब चाहिँ हाम्रो यहाँ छोटो कार्यक्रम रहनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अबको केही बेरमै लगत्तै कार्यक्रम सुरु हुँदैछ। यहाँनिर देख्न सक्छौँ नेपालको राष्ट्रिय खेल भलिबल निसीखोला गाउँपालिका भलिबल टिम बागलुङ विश्व भलिबल दिवस 2082 को अवसरमा आयोजित दीप प्रज्वलन कार्यक्रम मिति 2082 असार 23 गते सोमबार, स्थान निसीखोला गाउँपालिका 2 जुक्जा खोला बागलुङ। हाम्रो निसीखोला गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्ष पनि हुनुहुन्छ यहाँ दिपु कुँवर। हामी चाहिँ ग्राउन्डमा आइपुगेका छौँ। यहाँनिर हाम्रो गण्डकी प्रदेश भलिबल टिमका लिब्रो कुन्जन शाही ठकुरी हुनुहुन्छ यहाँनिर देख्न सक्नुहुन्छ। यतिर हाम्रो लक्ष्मण दाई पनि आउनुभएको छ। दाईको पनि विशेष पहल छ, धन्यवाद दाईलाई। यतातिर ब्यानर बनाउँदै हुनुहुन्छ।
भयो दादा, के उनीहरू ठिक छ।
यता हाम्रो गण्डकी प्रदेश भलिबल टिमबाट खेलिसक्नुभएको खेलाडी नकुल साई आइसक्नु भएको छ। दुईजना क्याप्टेन साहब भेट्नु भएको छ। तयारी भइरहेको छ। जस आज हामीले व्यापक गर्नेछौँ, छोटो तर मिठो हुनेछ। यति बेला चाहिँ यो ब्यानरलाई तास्दै हुनुहुन्छ, अर्थात् यो ब्यानर राख्दै हुनुहुन्छ गण्डकी प्रदेश भलिबल टिमका लिब्रो कुन्जन शाही ठकुरी र निसीखोला गाउँपालिका भलिबल टिमका कोच हरि कुँवरले। अहिले चाहिँ हामीले यहाँ वर्ल्ड भलिबल डे भनेर लेख्दैछौँ। माथि चाहिँ यो ब्यानर तासिसकेको छ। निसीखोला गाउँपालिका भलिबल टिम विश्व भलिबल दिवस 2082 को अवसरमा आयोजित दीप प्रज्वलन कार्यक्रम।
थोरै त जानु अगाडि बस्नुहुन्छ, त्यहाँ चाहिँ पछाडि गर।
अहिले चाहिँ यहाँनिर वर्ल्ड भलिबल डे लेखिँदैछ। यहाँनिर देख्न सक्छौँ हामी कुन्जन शाही ठकुरीले यो बनाउँदै हुनुहुन्छ।
ए नकुल, तिमी ढुक्क बस न यार। यो छ नि यहाँ हुन्छ नि। अब त भयो।
अहिले चाहिँ हाम्रो गण्डकी प्रदेश भलिबल टिमका चर्चित खेलाडी कुन्जन शाही ठकुरी आफ्नै गाउँघरमा हुनुहुन्छ र आज यो वर्ल्ड भलिबल डेको अवसरमा यति बेला दीप प्रज्वलन कार्यक्रम हाम्रो यो निसीखोला गाउँपालिका भलिबल टिमले दीप प्रज्वलन कार्यक्रम आयोजना गर्न गइरहेको छ। त्यसको लागि तयारीमा जुटिराख्नु भएको छ। यो कार्यका लागि उच्च सम्मान छ गण्डकी प्रदेश भलिबल टिमका खेलाडी लिब्रो कुन्जन शाही ठकुरीलाई। यो भलिबलप्रतिको माया निरन्तर रहिरहोस्।
थोरै तल माथि मिलाइ।
यहाँनिर कुन्जन शाही ठकुरी हुनुहुन्छ भने उतापट्टि चाहिँ नकुल शाही।
थोरै दायाँ बायाँ होइन दाइ, त्यो मिलाउने के उसले चाहिँ त्यहाँको मिलाएर फाइनल हुन्छ नि त। अब यो टोप त देखिन्न, अब मैलाको देखिने।
यति बेला चाहिँ यहाँ वर्ल्ड भलिबल डे लेख्दै हुनुहुन्छ हाम्रो गण्डकी प्रदेश भलिबल टिमका चर्चित खेलाडी कुन्जन शाही ठकुरी र गण्डकी प्रदेश भलिबल टिममा परिसक्नुभएका निसीखोला गाउँपालिकाका चर्चित भलिबल खेलाडी नकुल शाही। वाउ, क्या राम्रो देखिएको छ। वर्ल्ड भलिबल लेखिसकेको छ है।
अनि माथि बस्यो यो माथिकोलाई तल त
हाम्रो सनराइज युवा क्लबको वर्तमान अध्यक्ष हुनुहुन्छ भीम केसी, भीम कुँवर। अब चाहिँ लगभग वर्ल्ड भलिबल डे 2025 लेखेर सकिसकिन लागेको छ।
आज विश्व भलिबल दिवसको अवसरमा निसीखोला गाउँपालिका का सम्पूर्ण भलिबलमा आबद्ध सम्पूर्ण भलिबल खेलाडीहरू हाम्रो यस निसीखोला गाउँपालिकालाई भलिबल जगत क्षेत्रबाट विश्व सामु चिनाउन सहयोग गर्नुहुने सम्पूर्ण खेलप्रेमी खेलाडी महानुभावहरूलाई विशेष धन्यवाद दिँदै निसीखोला गाउँपालिकामा पनि आज विश्व भलिबल दिवस मनाउन गइरहेका छौँ, मनाउने जमर्को गरिरहेका छौँ। जसमा हामी यति ठुलो औपचारिक कार्यक्रम गर्न त सकेनौँ। त्यसको लागि म यसै उठेरै भए पनि
होइन अगाडि
हात उठाएर आफ्नो सम्मान ग्रहण गर्नका लागि निसीखोला गाउँपालिका खेलकुद विकास समितिका अध्यक्ष सूर्य खन्यालज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु, कृपया जानु र यसै गरी भलिबल जगतका एक पूर्व होनहार खेलाडी निसीखोला गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष, आजको यस सानो अनौपचारिक कार्यक्रमको प्रमुख अतिथि पनि भन्दा हुन्छ उहाँलाई पनि आफ्नो सम्मान ग्रहणको लागि म भलिबल जगतबाट उहाँलाई आफ्नो सम्मान ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म धेरै कुरा गर्न चाहेन। उपस्थित सम्पूर्ण खेलाडी महानुभावहरू आफ्नो ठाउँबाट चाहिँ सम्मान ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दै यस कार्यक्रमलाई केक काटे र दीप प्रज्वलन गरेर यस आजको यस विश्व भलिबल उपस्थित ब्यानर पढेर सँगै ब्यानर पढेर पनि उद्घाटन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पहिला बालेर ल उद्घाटनमा सरिक भइदिनको लागि ल।
यति बेला चाहिँ हाम्रो निसीखोला गाउँपालिका भलिबल टिमद्वारा यो वर्ल्ड भलिबल डेको अवसरमा दीप प्रज्वलन कार्यक्रम आयोजना गरिएको छ। हामी देख्न सक्छौँ यो दीप प्रज्वलन कार्यक्रम सुरु भइसकेको छ।
आउन भिडियो होइन कि तिमीले गर बाल न जानुहोस् बाल्नुहोस् हजुर। एउटा वहीँ राखिदिनु। मसँग हुनुहुन्छ यहाँ Jain photography design.
Thank you so much.
प्रज्वलन कार्यक्रम मिति 2082 साल असार 23 गते सोमबार, स्थान निसीखोला गाउँपालिका 2, जुक्जाखोला बागलुङ।
र यसै गरी सुरुमा केक काट्नको लागि पनि म आजको विशेष अतिथि, आजको प्रमुख अतिथि निसीखोला गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष पूर्व भलिबल खेलाडी दीपक कुँवरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ त भिडियोमा त बबाले देखिन्छ कि नजिक नजाने
काट भन्दै
अध्यक्षज्यूलाई गर्नु
निसीखोला गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष दीपक कुँवर दिपूद्वारा यस कार्यक्रमलाई केक काटेर उद्घाटन गरिएको छ।
कसरी दिने हो?
हातैले खुवाउनु नि, हामी अनि भोलिबल खेल्ने माटोमा खेल्ने त अलिअलि त चल्छ क्या।
भलिबल उसलाई के अरे मेरो दाइलाई अब भलिबल प्रेमी के आचार्य दाइलाई अब
आजको प्रमुख अतिथि अब हाम्रो चाहिँ वडा नम्बर 7 का चाहिँ जुझारु हाम्रो दिपु भाइ।
बोल्न देऊ न।
ल ल भाइहरू हाम्रो होइन
यता हाम्रो भलिबल प्रेमी भाइ बहिनीहरू हुनुहुन्छ यहाँनिर।
ल यसो क्याप्टेनज्यू, हाम्रो क्याप्टेनज्यू, ल ल हाम्रो क्याप्टेनज्यू, क्याप्टेनज्यू, ल आम्न आम्न, ल ल ल समीर भाइहरू, ल ल खेलाडी भाइहरू, ल।
ल नकुल साई कहाँ हुनुहुन्छ? होइन होइन अङ्कलहरूले क्या अलि राम्रो।
मन लगाइदिन्छु।
यता राजकुमार पटेल नै हुनुहुन्छ, निसीखोला गाउँपालिका वडा नम्बर 1 का चर्चित भलिबल खेलाडी। त्यस्तै गरी निसीखोला गाउँपालिका साथै जिल्ला भलिबल सङ्घ बागलुङबाट खेलिसक्नुभएका खेलाडी हुनुहुन्छ राजकुमार पटेल।
अनि जाऊ कि आउँछ कि यहाँ क्यामेरामा खिच्दामलाई अहिले त।
अब चाहिँ केटा हो के गर्ने, अब यो चाहिँ सबै बसेर चाहिँ सब सल्लाह गर्नुपर्ने पनि छ। आज चाहिँ यस्तो भएको, अब बिहानै यसो केटाहरूले भनेको भए अब कार्यक्रममा पनि हुन्थ्यो होइन।
लास्टमा छिटो गरेर सक कि त्यो त्यहाँको काम सक नि तिमीले।
होइन ठिक छ, अब यो त के छ, अब लेडिज खाना
यस विश्व भलिबल दिवसको अवसरमा आयोजित गीत प्रसारण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण भलिबल प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिँदै कार्यक्रमको चरणमा आइपुगेका छौँ। आफ्नो भलिबल जगतबाट आफ्नो गेम गण्डकी प्रदेशसम्म पुर्याउन सफल तथा यस बागलुङ जिल्लाकै टिम क्याप्टेन आफ्नो केही अनुभव र निसीखोलामा केही अझै सुधार्न पर्ने कुराहरूलाई दर्शाइदिनको लागि म हार्दिक अनुरोध गर्छु।
नमस्कार, म भलिबल खेलाडी कुन्जन शाही ठकुरी। आज विश्व भलिबल दिवस 2025 का दिनमा हामी निसी खोलामा आएर हामीले अब सानो एउटा कार्यक्रम गर्न पाउँदा हामी धेरै खुसी छौँ, हर्षित छौँ। अब यो के हो अनि जसो अब भोलिको दिनमा पनि अब यस्तै गरी आगामी दिनहरूमा अब अर्को वर्ष पनि यस्तै गरी हामीले मनाउन पाऊँ हरेक वर्षहरूमा। अनि जस्तै अब हामीहरूलाई अब भलिबल अहिले नेपालमा अब सबैभन्दा भूगोलको हिसाबले गर्दा पनि, भौगोलिक हिसाबले गर्दा पनि भलिबल खेल चाहिँ नेपालको जुनसुकै ठाउँमा खेलिन्छ र प्रख्यात पनि छ नेपालमा। अरू खेलहरूको सन्दर्भमा पनि भलिबल खेल केही हदसम्म बढी नै छ होइन। अनि म चाहिँ अब यही निसीखोला गाउँपालिकामा जन्म भएको खेलाडी, अहिले गण्डकी प्रदेश भलिबल टिमबाट खेल्दैछु। अब यसै गरी भलिबललाई सबैजनाले साथ सपोर्ट गरिदिनु होला।
भलिबल क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल कुन्जन शाही ठकुरीलाई आफ्नो केही भनाइ राख्न चाहन्छु। त्यसै गरी यस सानो औपचारिक कार्यक्रमका प्रमुख अतिथि निसीखोला गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष पूर्व भलिबल खेलाडी दीपक कुमार भण्डारीज्यूलाई पनि केही आफ्नो भनाइ र निसीखोला भलिबल सङ्घले केही सुधार्नु पर्ने र विद्यार्थीहरूले, सरी भलिबल खेलाडीहरूले केही सुधार्नु पर्ने कुराहरूलाई दर्शाइदिनको लागि।
धन्यवाद कार्यक्रम सञ्चालक टिका राणा मगरज्यू। जुन आज हामी जुक्जखोला स्थित जुक्जखोलाको प्राङ्गणमा आज हामी विश्व भलिबल दिवस को अवसर पारी आज हामीले आज यो मनाउन हामी सफल भएका छौँ। त्यस कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुभएका आदरणीय दाई निसीखोला गाउँपालिका भलिबल संयोजक सूर्यबहादुर छन्त्यालज्यू र यहाँ उपस्थित सम्पूर्ण भलिबल खेलाडी भाइहरू, यहाँ उपस्थितमा मेरो व्यक्तिगत तर्फदेखि सम्पूर्णलाई नमस्कार टक्राउन चाहन्छु। हामी जुन यो राष्ट्रिय खेल भलिबललाई जुन हामीले निसीखोला गाउँपालिकाले धेरै माया गरेर भाइहरूको प्रतिभालाई हामी हरपल सम्मान गर्ने जुन एउटा म पनि एउटा कार्यपालिकाको सदस्यको हिसाबले निसीखोला गाउँपालिका कार्यपालिकामा हामीले कुरा उठाउने बाट लिएर होस् र आफ्नो व्यक्तिगत तर्फबाट होस्, हामी सधैँभरि यो निसीखोला गाउँपालिकाको खेलाडी साथीहरूको यो क्षमतालाई जहिले पनि हामी सम्मान गर्ने र खेलाडीहरू ऊर्जाशील बनाउनको लागि हामी जहिले पनि हामी तत्पर हुनेछौँ। त्यसको बावजुद आफै सूर्य दाई हुनुहुन्छ, पूर्व भलिबल खेलाडी होइन, उहाँले कार्यपालिकामा उहाँले उठाएको कला संस्कृति जोगाउनको निम्ति उहाँहरूको आवाज एकदम बुलन्द छ।
ओ भाइ।
त्यो आवाजलाई निसीखोला गाउँपालिकाको पनि सुनाइ भएको छ। सम्पूर्ण भाइहरूलाई एउटा निसी खोलाको एउटा इज्जत साथसाथै जुन आज हाम्रो वडा नम्बर 1 देखि वडा नम्बर 7 सम्मका भलिबल प्रतियोगी भाइहरू हुनुहुन्छ, उहाँहरू राष्ट्रिय खेलसम्म उहाँहरू सम्पूर्ण पुग्नुहुनेछ भन्ने एउटा आशा व्यक्त गर्दै र तपाईँहरूको खेललाई सधैँ सम्मान गर्दै हामी जानेछौँ र तपाईँहरूको खेलप्रतिलाई हामी माया गर्नेछौँ भन्ने कुराहरू राख्दै मेरो यो आज यो 2082 साल असार महिना 23 गतेको जुन आज हामी दीप प्रज्वलन कार्यक्रममा हामी सहभागी भाइहरूले सहभागी हुने मौका दिनुभयो, विशेष विशेष धन्यवाद दिँदै र यो खेलप्रति म धेरै माया गरेर अगाडि बढ्नेछु भन्ने कुरा राख्दै मेरो भनाइहरू यहाँ अन्त्य गर्छु। हस्त नमस्कार।
दीपक कुमारज्यूलाई आफ्नो समसामयिक भलिबल क्षेत्रका केही अनुभव र सुधार्नुपर्ने कुराहरूलाई दर्शाएर बिदा भइसक्नु भएको छ। अब कार्यक्रमलाई म अन्तिम चरणमा पुर्याउन गइरहेको छु। निसीखोला गाउँपालिका एउटा भलिबल जगतमा एउटा छुट्टै पहिचान बनाउन सफल पालिका हो। यसमा म जिल्ला भलिबल सङ्घमा आबद्ध रहनुभएका आदरणीय राजमोहन घर्ती मगर ले पनि अब आफ्नो केही भूमिका निर्वाह नगर्नु भएको हो कि उहाँले अस्ति भर्खर म्याग्दीमा जिल्ला भलिबल गण्डकी प्रदेश स्तरीय चाहिँ जिल्ला भलिबल हुँदै हुँदै गर्दाखेरि केही निसीखोलाका केही यस्तो प्रतिभावान खेलाडीहरू ओझेलमा परेको हो कि भन्ने जस्तो मलाई महसुस भएको हो। त्यसमा सायद भूमिका राजमोहन दाईको हुन्थ्यो होला। हाम्रो निसीखोला एउटा यस्तो भाग्यमानी पनि हो कि जिल्ला भलिबल सङ्घमा राजमोहन दाई अनि केन्द्रमा अञ्चल शाही, उहाँ अञ्चल शाही दाईलाई चाहिँ झन् मैले अब के भन्न चाहन्छु भने उहाँको चाहिँ जिल्ला सरी उहाँ केन्द्रीय सदस्य हो भन्नुहुन्छ, तर निसीखोलामा यति भलिबलको क्रेज हुँदा हुँदै पनि उहाँले त्यति राम्रो गर्न चाहिँ भूमिका निर्वाह गर्न सक्नुभएको चाहिँ होइन जस्तो लाग्छ मलाई।
यता आउनु हरिजी।
तर यो आज विश्व भलिबल दिवस 2082 को अवसरमा दीप प्रज्वलन कार्यक्रम रहँदै गर्दा यति भन्ने चाहिँ मेरो अवसर दिनुभएकोमा आयोजक टिम लक्ष्मण चम्ट्याल अनि विपिन कुँवर अनि लगायतका सम्पूर्ण टिमलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा अझै पनि खेल क्षेत्रमा राम्रो प्रयासहरू, राम्रो यस निसीखोला गाउँपालिकालाई अझै पनि विश्व सामु चिनाउनको लागि अहोरात्र खटिनुहुने भलिबल खेलाडी र भलिबल खेललाई विश्व सामु चिनाउनको लागि आफ्नो युट्युब च्यानल मार्फत अहोरात्र खटिनुहुने विपिन कुँवरलाई पनि विशेष धन्यवाद दिँदै आगामी खेल क्षेत्र उज्जवल बनोस् भन्दै आजको कार्यक्रम समापन गर्नको लागि निसीखोला गाउँपालिका खेलकुद विकास समितिका अध्यक्ष आदरणीय दाजी सूर्य छन्ज्यालज्यूलाई कार्यक्रम समापनसँगै केही अनुभव भनिदिनको लागि हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु।
धन्यवाद हाम्रो कुशल सञ्चालक टिकाबहादुर राणा भाइ। अब सायद आज हाम्रो राष्ट्रिय खेल भलिबल नै भएको छ र यो साथसाथै विश्व जगतमा पनि आज यो भलिबल खेल जन्म भएको दिन। मैले अब खासै भन्नुपर्दा यो म एउटा तपाईँको निसीखोला खेलकुद विकासको अध्यक्ष भएको नाताले यसमा चाहिँ मेरो जिम्मेवारी नै हुनुपर्ने हो। तर त्यसमा सायद आजभोलि अब एउटा भन्नै पर्छ तपाईँको के भने अलिकति खेलमा आफू नखेलिकन अलिकति धेरै कुराहरू चाहिँ थाहा नहुनु पनि रहेछ। तर भाइहरूले एकदमै माया गरेर अब यो केक, अब तपाईँको यो ब्यानरहरू र चाहिँ मलाई चाहिँ भाइहरूले एउटा चाहिँ यहाँ निमन्त्रणा गरेर यो गरिदिनु पर्यो दाइ भनेकोमा भाइहरूप्रति मेरो एकदम आभार प्रकट गर्दछु, म आभार प्रकट गर्न चाहन्छु। र यसै गरी हाम्रो प्रमुख अतिथि वडा नम्बर 7 का अब भलिबल खेलाडी नै भनौँ, अब होनहार युवा चाहिँ भाइहरूलाई चाहिँ युवाहरूलाई माया गर्ने अध्यक्षज्यू अब दिपक कुँवर दिपुज्यू र त्यसै गरी भलिबल निसीखोलाका भलिबल खेलाडी भाइहरू, यसै गरी हाम्रो सामाजिक सञ्जाल मार्फत आज देश निसी खोलाले पनि एउटा कार्यक्रम भलिबल दिवस मनाएछ भनेर चाहिँ देश विदेशमा छरेर रहनुभएका भलिबललाई माया गर्ने दर्शक महानुभाव समय सामु पुर्याउनु हुने हाम्रा चाहिँ आदरणीय भान्जा दिपिन फोटोग्राफी, त्यसै गरी उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू र पत्रकार बन्धु, अब सुरक्षाकर्मी सबैमा मैले चाहिँ के भन्न चाहन्छु भने एउटा निसी खोला भनेको भन्दा बित्तिकै तपाईँको के हो भन्दा के छ भन्दा भलिबलको त्यहाँ खानी भएको ठाउँ हो। एउटा निसी खोलालाई चाहिँ कसो छ भने खेलाडी नहोस् तर पनि बाहिरबाट हेर्ने दृष्टिकोण खेलाडी छ है भन्ने लाग्छ। तर त्यसमा पनि एउटा कुरा हामीले चाहिँ स्थानीय सरकार आए पश्चात हामीले चाहिँ धेरै कुराहरू पहिलाभन्दा हाम्रो पालामा भए भन्दा धेरै सहज वातावरणमा गर्न सकेका छौँ र त्यसमा भने जतिको तपाईँको खेलाडीलाई चाहिँ अब एउटा फेसिलिटी दिन नसकिएला, त्यही पनि आफू चाहिँ लागेर आफूले कहाँसम्म सक्दो सकिन्छ त्योसम्म चाहिँ गर्न चाहिँ गरेको छ जस्तो लाग्छ। त्यही पनि खेलाडी भाइहरूलाई तपाईँहरू यो कुराले गर्दा अब धेरै अभावहरू त धेरै छन्, किनभने अब तपाईँको के हो भनेपछि अब पालिकाले दिने कुराहरू थोरै, तपाईँको अब अहिलेको जमानामा सबै कुरा महँगी छ, अब जर्सीदेखि लिएर हरेक कुराहरूको चाहिँ गर्नुपर्ने छ, त थोरै दियो होला। त्यहीमा पनि भाइहरूले दुःख सुख गरेर अब यहाँ भलिबल अब एउटा गेम निसीखोलालाई चाहिँ चिनाउन सफल त हुनुभएको छ। त्यही पनि अझ एउटा कुरा भाइहरूलाई चाहिँ मैले भन्नै पर्छ र भाइहरूले मनन गर्नै पर्छ। सबैभन्दा मैले अहिलेसम्म देखेको हिजो कुरा जे थियो जे भयो त्यो कुरालाई लिएर एउटा कुरा निसीखोलाले एउटा कुरा के लिनुपर्छ जस्तो लाग्छ भने मलाई चाहिँ एउटा तपाईँको नियमपूर्वक तपाईँको एउटा कोच र एउटा म्यानेजर थोरै एउटा पालिकाले सुविधा दिएर त्यो गेम हुँदाखेरि थोरै सुविधा दिएर राख्नुपर्छ जस्तो लाग्छ मलाई। र कसो छ भने भाइहरूले पनि एउटा कुरा जान्नुपर्ने कुराहरू के छ भनेपछि तपाईँको अनुशासन नै सबभन्दा ठुलो कुरा हो। खेलाडी गेम राम्रो छ, हरेक कुराहरू राम्रो छ, बाहिरबाट देख्दा पनि राम्रो छ, तर अनुशासन भएन भने त्यो खेलाडी भोलि चाहिँ कुनै कुरामा गर्दैन। र कसो छ भने एउटा यहाँनिर किन मैले त यो अघि नै भने यो कोच र तपाईँको एउटा म्यानेजर हुनुपर्छ जस्तो लाग्छ। किनभने एउटा भाइहरू खेल्दै खेल्न जाँदा पनि उसकै मार्फत जानुपर्छ, उसले भनेको कुराहरू मान्नुपर्छ, सब मान्नुपर्छ। र कसो छ भने उसले चाहिँ जस्तो कसो छ भने हामीमा एउटा कुरा मैले के देख्छु भनेपछि आफू खेल्दा राम्रो अरूले खेल्दा नराम्रो भन्ने कुरा होइन। जस्तै योभन्दा गएको कुरामा पनि हामीले चाहिँ एउटा नेपाली चेलीहरू तपाईँको उज्बेकिस्तानमा गएर लास्टमा चाहिँ हार्यो, त्यसमा कसैले कोचको दोष भन्छ, कसैले चाहिँ क्याप्टेन चाहिँ त्यहाँ आम्बेन गर्ने, त्यो कुराले गर्दा पनि मैले के हो भने त्यो हामी सबैमा कुरा गऱ्यो भने जस्तो हो एउटा कुरा कोच र तपाईँले म्यानेजरले जिम्मेवारी पद तपाईँको एउटा चाहिँ क्याप्टेनलाई दियो भने त्यो कुरामा चाहिँ कसले छ भने खेल्ने सबै हो, तर एउटा क्याप्टेन दिँदैमा चाहिँ त्यो अर्कोको चाहिँ पद घट्ने र अर्कोको जाने कुरा होइन। त्यो एउटा कुरा यो तपाईँको कि टिम गेम भएको कारणले गर्दाखेरि यो भलिबल त्यो सबैजना मिलेर सबैजना राम्रो खेल्यो भने मात्रै सम्भव छ। त्यसैले मैले के भन्छु भने यो कुरामा निसीखोला गाउँपालिकाका पनि अब यसमा अब एकदमै अझ पनि जिम्मेवारी हुनुपर्छ र कसो छ भने खेलाडी भाइहरूले पनि तपाईँको के हो भनेपछि एकदम अनुशासन सिकेर कोचलाई पालना गरेर तपाईँको सबै धेरै खर्च त हुन हामीले जुटाउन सकिँदैन, थोरै खर्चमा सीमित खर्चमा हामीले चाहिँ कसरी गेम जित्ने र आउँदा कुराहरूमा हामी कसरी चल्ने। जस्तै अहिले चाहिँ कसो छ भने यही कुरालाई लिएर हामीले चाहिँ आज एउटा सानो औपचारिक कार्यक्रम मात्रै होइन, अब हामीले चाहिँ अब जस्तै हामीले भलिबललाई माया गर्ने जस्तो गण्डकीमा तपाईँको गलकोटमा हरेक कुराहरू भलिबलले गरेछ, त्यस्तै पनि हामीले चाहिँ एउटा सामाजिक सञ्जाल गठन गरेर एउटा चाहिँ हामीले चाहिँ समिति बनाएर त्यो कुरामा पनि भोलि चाहिँ भाइहरूलाई अरू भलिबल मात्रै नभएर यसमा पुरुष मात्रै नभएर महिला अरू खेललाई पनि एउटा समावेश गरेर हामी चाहिँ जानको लागि हामी चाहिँ एउटा कुरा बलियो भएर तपाईँको कुनै पनि अहिले चाहिँ जे कुरा गर्दा पनि तपाईँको के भने आर्थिक समस्या हुन्छ, चाहिने भनेको आर्थिकै हो। आर्थिक भएपछि हामी मजबुत हुन्छौँ, जहाँ गएर खेल्न सक्छौँ, ट्रेनिङ गराउन सक्छौँ। हाम्रो अहिले के छ भने एउटा कुनै ठाउँमा खेल हुन पऱ्यो भने ट्रेनिङ त गर्ने, ट्रेनिङ गएर आउने, अब गाडी भाडा खाजा खर्चदेखि लिएर कसले बेहोर्ने त भन्ने कुरामा यो कुरामा छ। यो कुराले गर्दा त्यसैले मैले अहिले भन्ने भन्दा पनि तपाईँको सबैजना हामी चाहिँ एज अ भलिबल खेलाडी तपाईँको अब चाहिँ हाम्रो चाहिँ गण्यमान्य अब बुद्धिजीवी सबै सरकारका मान्छेहरू आएर र कसो छ निसीखोलालाई के बनाउने त भनेर सल्लाह गरेर समिति गठन गरेर आफ्नो ठाउँबाट सबैजना लागेर तपाईँको थोरै धेरै भए पनि देश विदेशमा लागेको मान्छे ऊहरूले चाहिँ हाम्रो भाइहरूलाई पनि सहयोग गरेर निसीखोलालाई चाहिँ कसो छ भने अघि नै भन्नुभयो हाम्रो चाहिँ तपाईँको कसो छ भने जिल्ला सदस्य पनि यहीँको खेलाडी ऊहरू हुनुहुन्छ, तपाईँको भएन भनेर तपाईँको भाइले टिका भाइले अघि नै भन्नुभयो अब तपाईँको केन्द्रमा पनि हाम्रो सदस्यसम्म भएको मान्छेहरूले उहाँहरूलाई चाहिँ हामीले नगरेको भन्ने कुरा होइन कि, तर हामीले उहाँहरूलाई सन्देश नपठाएर कि भोलि हामीले चाहिँ त्यहाँ उहाँहरूलाई सन्देश पठाएर पनि उहाँहरूको एउटा सानो कुरा अरू कुरा नभए पनि गेममा हुनको लागि सानो चाहिँ यो भलिबल र तपाईँको एउटा चाहिँ जाली सहयोग गर्दै पनि उहाँहरूको आज धेरै हाम्रोलाई चाहिँ सहयोग हुन्छ। र आउँदा दिनहरूमा हामी पक्कै पनि निसीखोलाको एउटा म खेलकुद विकास समितिको अध्यक्ष भएको नाताले गर्दा भाइहरूसँग सबैसँग बुद्धिजीवीहरूसँग सबै सल्लाह गरेर तपाईँको एउटा कोच र एउटा चाहिँ म्यानेजर राखेर सबैजना चाहिँ तपाईँको आवाज एउटै ठाउँमा बुलन्द गरेर देश विदेशमा छरिएका दाजुभाइहरूलाई पनि एउटा सहयोगको वातावरण बनाउने तरिकाले त्यो तरिकाले सबैजनालाई समेटेर लाग्नेछौँ भन्दै र हाम्रो चाहिँ निसीखोलाले फेरि पनि भलिबलदेखि लिएर हरेक क्षेत्रमा चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्नेछ भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु र सबैजनालाई चाहिँ एउटा एकचोटि चाहिँ जय भलिबल भन्न चाहन्छु। ल जय भलिबल।